विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार प्रसुति हुने कुल संख्याको 5% मात्र सिजेरियन हुनुपर्छ। तर यसको विपरीत नेपालका सरकारी अस्पतालमा 45% सम्म र निजी अस्पतालमा 99% सम्म सिजेरियन हुने गरेको छ। परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा 27% सिजेरियनबाट बच्चा जन्मिने गरेका छन्। तर शिक्षण अस्पताल र पाटन अस्पताल लगायत अन्य सरकारी अस्पतालमा भने 40 देखि 50% रहेको छ। यता निजी अस्पतालमा 99% सम्म सिजेरियन हुन्छ।
तपाईँ टिचिङ हस्पिटल जानुहोस्, पाटन हस्पिटल जानुहोस्, विराटनगर जानुहोस्, उनीहरूको सिजेरियन सेक्सन रेट 40 देखि 50% को बिचमा छ हाम्रै देशमा, तर हाम्रोमा त 27 छ।
प्रसुतिका क्रममा आमा वा बच्चाको स्वास्थ्यमा गम्भीर जोखिम देखिए मात्र सिजेरियन गर्नुपर्दछ। यद्यपि पछिल्लो समय सिजेरियन प्रति सेवाग्राही तथा चिकित्सक दुवै सचेत बन्न नसक्दा यो संख्या बढेको स्वयं चिकित्सकहरूको दावी छ। अनावश्यक रूपमा गरिने सिजेरियनले आमा र शिशुको स्वास्थ्यमा पनि उत्तिकै जोखिम बढाउने गर्छ।
ब्लिडिङ पनि हुनसक्छ। अनि एकचोटि सिजर गर्यो भने यदि साल तल त्यो पहिलेको सिजर गरेको ठाउँमा साल त्यहाँ बस्यो भने त्यहाँबाट फेरि त्यो साल चाहिँ भित्रभित्र पाठेघरको मसलमा भित्रभित्र गएर प्लासेन्टा एक्रिटा हुन्छ। त्यो भयो भने हामीले चाहिँ एकदम गाह्रो हुन्छ आमालाई नै।
पछिल्लो समय ढिलो विवाहका कारण धेरै दम्पतिले प्राकृतिक जन्म दिन सक्दैनन्, जसका कारण सिजेरियन गर्नेको संख्यामा वृद्धि भएको छ। यसका साथै प्रसव पीडाबाट बच्न, सौन्दर्य जोगाउनेदेखि साइतमा बच्चा जन्माउन सिजेरियन गर्नेको संख्या समेत बढेको छ। यस्तो कार्यमा कतिपय निजी अस्पतालले आर्थिक स्वार्थका कारण पनि सिजेरियन गर्नेको संख्यामा वृद्धि भएको छ।